नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ इलेक्ट्रिकल युट्युब च्यानलको तर्फबाट। आजको भिडियोतर्फ लागौँ।
आजको भिडियोमा वेल्डिङले स्वास्थ्यमा पार्ने समस्या, वेल्डिङ गर्दाखेरि कस्ता प्रकारका ग्यास निस्किन्छन् र स्वास्थ्यलाई यसले कस्तो असर पार्दछ, वेल्डिङ गर्दा कस्ता खालका मेटलका कणहरू निस्किन्छन् र यसले स्वास्थ्यमा के असर पार्छ, वेल्डिङ गर्दा हाम्रो शरीरमा कस्ता खालका रोग निम्त्याउँछ, वेल्डिङ गर्ने व्यक्तिमा र वेल्डिङ नगर्ने व्यक्तिमा रिसर्चले के भनेको छ, वेल्डिङ गर्दा अपनाउनु पर्ने सुरक्षाका टिप्सहरू, ग्यास वेल्डिङ र आर्क वेल्डिङ गर्दाखेरि अपनाउनु पर्ने कुराहरू र वेल्डिङ गर्दा लगाउनु पर्ने साधनहरूको बारेमा यो भिडियोमा हामी छलफल गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। वेल्डिङले हेल्थमा पार्ने समस्याहरूको बारेमा छलफल गरौँ। देशको अर्थतन्त्रको आधा हिस्सा औद्योगिक क्षेत्रमा टिकेको हुन्छ। औद्योगिक क्षेत्रमा मेसिन बनाउँदादेखि इन्स्टलेसन र मेन्टेनेन्स गर्दा समेत वेल्डिङको धेरै मात्रामा प्रयोग गरिन्छ। वेल्डिङ क्षेत्रमा वेल्डिङको काम गर्ने व्यक्तिले यसबाट उत्पन्न हुने विभिन्न समस्याका लहरहरूसँग सङ्घर्ष र लडाइँ गर्दै आफ्नो कार्यलाई अगाडि बढाउनु पर्दछ। वेल्डिङ गरेर जीविकोपार्जन गर्ने र यही पेसालाई अपनाई जीवन समर्पण गरेका व्यक्तिहरूले वेल्डिङबाट निस्किएको विषालु ग्यास, धातुका कण, बिजुलीको झड्का, आँखाको नानी नै झिकेर लगे जस्तो आवाज हुने युभी लाइट, वेल्डिङबाट निस्किने विकिरण, गर्मी तथा काने थोत्रो पार्ने आवाज, यी चिजहरू वास्तवमै हाम्रो स्वास्थ्यको लागि धेरै हानिकारक र खतरनाक हुन्छन्। वेल्डिङ गर्दा दुई प्रकारका विषालु ग्यासहरू वेल्डिङबाट निस्किन्छन्, पल्मोनरी ग्यास र नन पल्मोनरी ग्यास। यिनीहरूले हाम्रो स्वास्थ्यमा कस्तो असर पार्दछ यस विषयमा पनि छलफल गरौँ। पल्मोनरी ग्यास, यसबाट उत्पन्न हुने ओजोन, नाइट्रोजन अक्साइड, फस्जिन, यी ग्यासले श्वास प्रश्वासको क्षेत्रमा असर गर्दै फोक्सोमा हुने विभिन्न रोगहरूलाई नियन्त्रण गर्दछ। नन पल्मोनरी ग्यास, यस अन्तर्गत carbon dioxide, carbon monoxide gas welding गर्दा निस्किन्छन्। यस ग्यासले अप्रत्यक्ष रूपमा रगत र अक्सिजनको मिश्रणलाई रोक्ने कार्य गर्दछ। यसले दीर्घकालीन अवस्थामा स्वास्थ्यमा धेरै नराम्रो असर गर्दछ। वेल्डिङ गर्दा विभिन्न प्रकारका धातुका कणहरू पनि निस्कन्छन्। जिङ्क, लिड, निकल, क्रोमियम र अल्मुनियम जस्ता मसिना मसिना धातुका कणहरू वेल्डिङ गर्दा निस्किन्छन्, जो श्वास प्रश्वासको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गर्दछ र मानव शरीरमा नराम्रोसँग असर गर्दछ। वेल्डिङ गर्दा निस्किने युभी लाइट, अल्ट्रा भायोलेन्ट किरण, जसले आँखाको कर्निया र आँखाको नानीमा असर पार्नुको साथै क्यान्सर सेल्सलाई एक्टिभ गराउँछ र छालाको सर्फेसमा क्यान्सर समेत गराउँछ। वेल्डिङ गर्दा निस्किने विभिन्न विषालु ग्यास, कण, विकिरण र इन्फ्रारेड वेभले गर्दा वेल्डिङ गर्ने कारिगरलाई प्रत्यक्ष रूपमा असर पारि नै रहेको हुन्छ। कसैलाई बढी र कसैलाई अलिकति कम मात्र हो। यो प्रत्यक्ष रूपमा कस्तो असर पारेको हुन्छ यस विषयमा पनि हामी छलफल गरौँ। आँखाको दृष्टिमा कमजोरी र धमिलोपन आउनु, टाउको दुखाइ साथै वाकवाक लाग्नु, जोइन्ट पेन, जोर्नीहरूमा दुखाइ हुनु, दम तथा दमका रोगलाई अरू टेवा पुर्याउँछ, श्वास प्रश्वासमा समस्या पैदा गर्दछ, क्यान्सर शरीरका भित्री भाग तथा बाहिरी भागमा गराउँछ। एउटा हेल्थ रिसर्चले वेल्डिङ गर्ने र नगर्ने व्यक्तिहरूमा गरेको क्यान्सरको बारेमा तथ्याङ्क डेटा सार्वजनिक गरेको छ। वेल्डिङ नगर्ने भन्दा वेल्डिङ गर्ने व्यक्तिमा क्यान्सर तथ्याङ्क यस्तो देखाएको छ। 60% क्यान्सर वेल्डिङ नगर्नेमा भन्दा वेल्डिङ गर्नेमा देखिएको छ। 40% ब्लड क्यान्सर वेल्डिङ नगर्नेमा भन्दा गर्नेमा देखाएको छ। 30% किडनीको क्यान्सर वेल्डिङ नगर्नेमा भन्दा गर्नेहरूमा देखाएको छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यस मूल मन्त्रलाई आत्मसात गरेर असुरक्षा नै दुर्घटनाको जननी हो भन्ने कुरालाई कहिले पनि बिर्सनु हुँदैन र वेल्डिङ गर्दा सुरक्षाको उपायहरू अपनाउनु पर्छ। केही सुरक्षाका टिप्सहरू निम्न अनुसार छन्। वेल्डिङ गर्नुभन्दा पहिला सबै उपकरणहरू राम्ररी चेक गर्ने। यदि ग्यास वेल्डिङ गर्दा निम्न कुरामा ध्यान दिनुपर्दछ। Hose pipe, cylinder, gas regulator राम्रोसँग चेक गर्ने, ग्यास बल्ब चेक गर्ने, नन रिटर्न ग्यास बल्बको प्रयोग गर्ने, लाइटर र ग्यास टर्च राम्रोसँग चेक गर्ने, ग्यास सिलिन्डरलाई उचित स्थानमा राख्ने, ग्यासलाई यताउता लैजाँदा वा सार्दा घिसारेर गुडाएर होइन, उचित ट्रलीको प्रयोग गरेर लैजाने अथवा यताउता सार्ने, राम्रो खालको ग्यास रेगुलेटर ISO मान्यता प्राप्त प्रयोग गर्ने, सिलिन्डरलाई आगोको ताप र बिजुलीको स्पार्किङ स्थानबाट टाढा राख्ने, अक्सिजन सिलिन्डरलाई अलग्गै स्थानमा राख्ने, अक्सिजन सिलिन्डरलाई लडाएर होइन ठड्याएर राख्ने, ग्यास वेल्डिङको टर्चमा ब्याकफायर रेजिस्टेन्टको प्रयोग गर्ने, आगो निभाउने यन्त्र सजिलैसँग प्रयोग गर्न मिल्ने स्थानमा राख्ने। आर्क वेल्डिङ गर्दा अपनाउनु पर्ने सुरक्षाका केही महत्त्वपूर्ण टिप्सहरूको बारेमा पनि छलफल गरौँ। वेल्डिङ केबल र बिजुलीको तारलाई अलग्गै राख्नु पर्दछ, अर्थात् सँगै एकै ठाउँमा राखेर कार्य नगर्ने। वेल्डिङ गर्ने एरिया भिजेको हुनु हुँदैन। इलेक्ट्रोड होल्डर राम्रोसँग इन्सुलेटेड छ छैन राम्रोसँग चेक गर्ने। कहिले पनि वेल्डिङ केबललाई शरीरमा लपेटेर कार्य नगर्ने। वेल्डिङ मेसिनमा अर्थिन हुन जरुरी हुन्छ, अर्थिन छ कि छैन राम्रो चेक गर्ने। कहिले पनि तातो होल्डरलाई पानीमा डुबाएर चिस्याउनु हुँदैन। व्यक्तिगत सुरक्षाको लागि केही सुरक्षाका साधनहरू face shield, mask, helmet, apron, safety boot, बाक्लो खालको वेल्डिङ पन्जा, वेल्डिङ चस्मा, यी माथि मेन्सन गरेका कुराहरूलाई सधैँ वेल्डिङ गर्दा प्रयोग गर्नुपर्छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने कुरालाई सधैँ आत्मसात गर्नुपर्दछ। सधैँ खुल्ला स्थानमा वेल्डिङ गर्ने, हावा लाग्ने ठाउँमा राम्रो हुन्छ। यदि वेल्डिङ गर्ने वर्कसपमा सधैँ भेन्टिलेसनको प्रयोग गर्ने।
आशा छ यो भिडियोबाट तपाईले केही जानकारी पाउनुभयो होला। तपाईको सिकाइ नै मेरो खुसी हो अनि अर्को ज्ञानवर्धक भिडियो तपाई समक्ष पुर्याउने मेरो चाहना हो। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, अर्को भिडियो तपाई समक्ष सजिलै आइपुगोस्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट्स गरिदिनुहोला। धन्यवाद।